अघिदेखि प्रयोग
आज प्रारम्भिक घोषणापत्र सार्वजनिक भएकै दिन निर्मम प्रश्नहरू राख्न त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन, किनभने राजनीतिक दस्तावेज, राजनीतिक विचार, रणनीति र कार्यनीति भन्ने कुरा चाहिँ सोसँग सम्बन्धित तत्त विषयमा, तत्त सम्बन्धित विषयहरूमा छलफल, अन्तर्क्रिया, विचार विनिमय र संवादबाट मात्रै यसको पूर्णता पाउन सक्छ। किनभने वर्षौँ लामो राजनीतिक दलहरूको दस्तावेजमाथि पनि अहिले छलफल भइरहेको हामी देख्न सक्छौँ। अब एउटा प्रश्न चाहिँ यहाँ अलिकति राख्नुपर्ने भयो। मेयर साहबलाई, विशेष गरी श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई चाहिँ ब्यानरको भन्दा पनि व्यवहारिक कम्युनिस्टको रूपमा जनताले चाहिँ अनुभूति गर्दै आएका छन्। यो शब्दलाई उहाँहरूले कसरी लिनुहुन्छ? तर उहाँले यो घोषणापत्र चाहिँ यो सार्वजनिक रूपमा या त पदाधिकारीहरूसँग या त विज्ञहरूसँग बसेर भन्दा पनि शङ्काको सुविधा है, स्वैर कल्पनामा डुब्दै आनन्दपूर्वक आफैले पो लेख्नुभयो कि पार्टी पनि एक्लै निर्माण गर्दै हुनुहुन्थ्यो, यहाँसम्म आइपुग्नु भयो, यो दस्तावेज पनि त्यसरी नै पो तपाईँले लेख्नुभयो कि घोषणापत्र भन्ने चाहिँ त्यो आशंका चाहिँ लिन पाइन्छ। किनभने अब यहाँ तपाईँका कतिपय यहाँ विषयवस्तुहरू चाहिँ साँच्चै नै आत्मनिर्भरताका कुरा जोडिएको छ, राष्ट्रिय स्वाभिमानसँग जोडिएका कुराहरू छ, तर यी कुराहरू लेख्दै गर्दा, यी कुराहरू भन्दै गर्दा हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू ख्याल गरेनौँ कि? उदाहरणका लागि एउटा आज हाम्रो सन्धि त 1950 को के छ भने 5 किलोमिटर भारतीय सीमाको वरिपरि नेपाली सेनाको उपस्थिति नै हुनु हुँदैन भन्ने त्यो मान्यता छ। अब यहाँ हामी कसरी काम गर्छौँ? अर्को चाहिँ तपाईँको आज हेर्नुहोस् त, इस्कुस लुकाइएको छ, 20 किलोमिटर मास्तिर इस्कुस फल्छ, त्यो लुकाइएको छ। भारतीय तरकारीको एकदम अव्यवस्थित रूपमा चाहिँ मूल्य बढाइएको छ। यो भनेको त तपाईँको उदारवादी अर्थतन्त्रको कारणले गर्दा हो। हाम्रो जस्तो देशले अनि तपाईँको जस्तो नीतिमा उदारवादी अर्थतन्त्रलाई चाहिँ कसरी हेर्नुभएको छ भन्ने प्रश्न चाहिँ यति मात्रै राख्यो, बाँकी राख्दै जाउँ।
ठिक छ, धन्यवाद छ। हाम्रो जीवनजीले अत्यन्तै शैली मिलाएर प्रश्न सोध्नुहुन्छ, खुसी लागेको छ तपाईँको त्यो कर्टेसी मेन्टेनको लागि। डाइरेक्ट सोध्नु पनि खुसी लाग्यो। अब यो सन्धिको कुराहरू जुन छ होइन, यस्तै असमान सन्धि सम्झौताको विरुद्धमा नै बोल्दै हिँड्दै आएको मान्छे हामी। अब भारतले आफ्नो सिमानामा सेना राख्दा हुने होइन, हामीले नहुने भन्ने कुरा हुन्छ र? म एउटा प्रश्न गर्न चाहन्छु है, कुन चाहिँले जाँड खाएर तपाईँको छैन होइन, मातेर अथवा कुनै किसिमको चाहिँ प्रभाव र चाहिँ उसमा परेर है गर्यो होला त्यो खालको सन्धि पहिला होइन, त्यो न्यायोचित सन्धि छ र भनेको है। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ तपाईँको चाहिँ पुनर्विचार गर्नुपर्छ। हामी अरूको टेरिटोरीमा एन्टर गर्दैनौँ, तर उनीहरू चाहिँ गर्दाखेरि हुने भन्ने कुराहरू जुन छ त्यो त थिचोमिचोको नीति भयो नि। त्यसो भएको कारणले गर्दाखेरि यो दादागिरी र थिचोमिचोलाई संशोधन गर्नुपर्छ। पुरानै किसिमको अवस्थालाई मानिराख्ने हो भनेदेखि त श्रम संस्कृतिको जन्म किन गराउनु पर्यो होइन? तपाईँ हामी यसरी भेला किन हुनु पर्यो? पहिलाकै ठिक थियो। त्यसले गर्दाखेरि त्यो चिजहरू होइन। आफ्नो देशको सिमानासम्म जान पाउने अधिकार हामी सबैसँग रहन्छ होइन। त्यति पनि तपाईँको चाहिँ हामी जान पाउँदैनौँ भने हाम्रो देशै होइन, यो देशै होइन यो होइन। तपाईँहरू भन्नुहुन्छ नि स्वर र कल्पनामा हो, त्यो स्वर कल्पना मात्रै हो। भएको कारणले गर्दाखेरि त्यो तरिकाको चाहिँ नीति हामी अप्नाउँछौँ। हामी अरूको भूमिमा जाँदैनौँ, अरू पनि हाम्रो भूमि अतिक्रमण नगरोस् भन्ने नीतिमा हामी छौँ। त्यो चिज हो। अब जहाँसम्म नवउदारवाद र विश्वव्यापी तपाईँको चाहिँ बजारको नीतिले गर्दाखेरि इस्कुस, हाम्रो इस्कुस होइन बजारमा छैन।
बजारमा छैन।
छिमेकी मुलुकहरूबाट अथवा कहीँ कतैबाट आएको इस्कुसहरू, एउटा सानो उदाहरण तपाईँले लिनुभयो, त्यो चाहिँ बजारमा छ्यापछ्यापी छ भन्नु है। त्यो कुरालाई हामी रोक्ने नीति ल्याउँछौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा मैले यहाँलाई उदाहरण दिएँ, यो माया धराने बेसार। माया धराने बेसार मैले के भनेको छु भने होला त्योभन्दा सस्तो बेसार पाउँछ होला होइन, तर शुद्धताको हिसाबले होइन, तपाईँको चाहिँ नि माया धराने बेसार कण कणमा शुद्ध छ, तर बाहिरबाट आएको बेसार तपाईँको चाहिँ अशुद्ध विशुद्ध हुन सक्छ नि त। त्यो I mean like प्युरिटीसँग हुन सक्छ नि त, इम्प्युरिटी हुन सक्छ नि त, त्यहाँ अशुद्धता हुन सक्छ नि त निर्माण।
त्यसले गर्दाखेरि त्यो तरिकाले चाहिँ समाजलाई हामीले उठाउनुपर्छ। अब व्यक्तिको गोजीमा भएको पैसा उसको खुसीले उसले के अरे तपाईँको खर्च गर्छ, तर त्यो खर्च गर्दै गर्दाखेरि पनि यसरी नगरौँ कि मैले व्यक्तिबाट तपाईँको चाहिँ खर्च गरेको पैसा चाहिँ विदेश जाओस्, त्यस्तो तरिकाले चाहिँ खर्च नगरौँ। कमसेकम मैले खर्च गरेको पैसा तपाईँको गोजीमा आओस् न, तपाईँ नेपाली दाजुभाइ हो नि, भनेपछि त्यो पैसा फेरि भोलि मेरोमा आउने सम्भावना हुन्छ नि त। अनि एउटै पैसा अरू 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 अरूको गोजीमा जानु कारोबार गर्छ त्यसले भन्ने नीतिलाई चाहिँ हामीले सामाजिक चेतनागत हिसाबले बुझाउनुपर्छ। समाजमा चेतना नचलाइकन हेर्नुहोस्, कुनै पनि यो हामीले लेखेको यो 100वटा बुँदा होला, एउटा बुँदा पनि लागु हुनेवाला छैन। त्यसले गर्दा
सापेक्ष रूपमा सामाजिक सञ्जालबाट हाम्रा सांस्कृतिक आर्थिक सँगसँगै चेतनामाथि समेत कब्जा भएको उदाहरणहरू प्रशस्तै छ। जस्तै फेसबुकलाई पनि क्यानाडाले त्यहाँको चुनावमा प्रभावित पारेको भनेर जरिमाना लगाएको हामीले सम्झिरहेकै छौँ।
हो।
10 वर्षको उमेरसम्म नाङ्गै हिँड्नु हाम्रो संस्कृति हो, हामी पौडी खेल्थ्यौँ। तर विदेशमा चाहिँ के हुन्छ भने त्यो पश्चिमाहरूको संस्कृतिमा चाहिँ बच्चाहरू नुहाएको पनि फेसबुकमा देखाउन मिल्दैन, त्यो बन्द हुन्छ। तर उनीहरूकोमा चाहिँ 18 वर्ष पछाडि यदि युवतीहरू नाङ्गै हिँड्यो भने त्यसलाई प्रोत्साहन गर्छ उसले, त्यो त हाम्रो सांस्कृतिक हमला हो। त्यस्तै गरी तपाईँको यदि निर्बाध रूपमा फेसबुक लगायतको अन्य सामाजिक सञ्जाललाई चल्न दिने हो भने त क्रिसमसको विज्ञापन त उनीहरूले क्रिसमसको समयमा 24 घन्टा बजाउन सक्छन्, हाम्रो लोसारको विज्ञापन त हामी बजाउन सक्दैनौँ नि। अनि यो पुँजीवादको उपजको रूपमा रहेको विश्व बजारलाई एकाधिकार गर्न खोज्ने यो फेसबुकलाई चाहिँ अथवा सामाजिक सञ्जाललाई निर्बाध रूपमा चल्न दिनु भनेको हाम्रो राष्ट्रिय सुरक्षामाथि, हाम्रो सामाजिक तथा सांस्कृतिक हमला हो कि होइन, त्योमाथिको सुरक्षा हो कि होइन? अनि तपाईँ जस्तो र संस्कृति पार्टी जस्तो राष्ट्रिय स्वाभिमान र आत्मसम्मानको कुरा गर्नेले यो बुँदा राख्नु ठिक थियो कि थिएन भन्ने प्रश्न चाहिँ सोधिदिएँ मैले।
ल, अत्यन्तै राम्रो, तपाईँलाई मैले अत्यन्तै राम्रो फेरि उत्तर दिएँ। जस्तो प्रश्न उस्तै उत्तर दिने बानी छ है। हामी यो फेसबुक जस्तो एप्लिकेसन्स आफै बनाउँछौँ, कुरा बुझ्नुभयो नि। विदेशी प्रविधिहरू नै चलाइराख्नुपर्छ सधैँभरि, त्यो उतैको तपाईँको चाहिँ नि होइन धुप धुवारो गर्नुपर्छ भन्ने कुराहरू सबै हामी ड्रास्टिकली चेन्ज गर्छौँ। शिक्षामै मैले भने नि हाम्रो आफ्नो मौलिक तरिकाको सुरु गर्छ।
सर्भर त हामी किनेर चलाउँछौँ।
सुन्नु न, त्यो सबै कुराको विकास हामी गर्न सक्छौँ, गर्नुपर्छ। यो देशमा पनि इन्जिनियर्सहरू छन् होइन, माइक्रोसफ्टमै काम गर्ने इन्जिनियरहरू नेपालबाट गइरहेछ होइन। त्यस्तो मान्छेले यहाँ किन नल्याउने, देशको माया देखाएर हो कि भन्नु न। त्यो तपाईँको छैन माइक्रोसफ्टमा, त्यो तपाईँको छैन यो फेसबुकको त्यो विभिन्न ठाउँहरूमा त्यहाँ हाम्रा इन्जिनियर्सहरू छन् कि छैन होइन। हामी आफ्नै बनाउँ न एप्लिकेसन होइन, फेसबुक भन्ने ठाउँमा होइन अर्कै कुरा भनौँ होइन, के भन्नु त्यो चाहिँ तपाईँले भन्नु होला। त्यसले गर्दाखेरि त्यो डेटाबेस हाम्रो आफ्नो हुनु पर्यो होइन, त्यो डेटाबेस हाम्रो आफ्नो हुनु पर्यो। मैले त्यही भनेर भनेको क्या, त्यता लाग्नु पर्यो। खालि किताब पढ्दा पढ्दा यत्रो ठेली घोकेको छ, प्रयोग छैन होइन। मैले भने नि अस्ति पनि तपाईँको इन्जिनियरिङ कलेजमा विन्ड टर्बाइन के अरे तपाईँको त्यो हाइड्रो टर्बाइन बनाइदिनु भन्दाखेरि त हामीले सक्दैन, हामी त समय पनि छैन भन्नु भरे त्यो वर्कसप ग्रिलवालाले बनाइदियो क्या। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरू जुन छ हामी जे गर्छौँ होइन त्यो कुरा नै शिक्षा हो है। र देशमा चाहिँ आविष्कारहरूको कुराहरू यो अब यो के को फेसबुकै बनाउनुपर्छ भन्ने छैन, योभन्दा बेटर बनाऊ, त्यसतर्फ लागौँ। तर त्यो नबनाइन्जेलसम्म चाहिँ होइन त्यसतर्फ लागिहाल्नुपर्छ। त्यो जस्तै एउटा उदाहरण है, उदाहरण मात्रै।
यो तपाईँको स्पष्ट आएको छैन। अर्को भनेको एउटा व्यक्तिले खरिदार उत्तीर्ण गर्नको लागि 10 महिनासम्म 10 वर्षसम्म घुँडा धसेर पढ्नुपर्ने हुन्छ। तर संवैधानिक आयोग जस्ता जहाँ चाहिँ न्यायपालिकाहरू पनि संवैधानिक आयोग पार्टीको न्यायाधीशहरू भएको कारणले गर्दाखेरि न्याय मिलिरहेको अवस्था छैन। यो अलिकति परिवर्तन गर्नु छ, यो स्पष्ट आएन। यो तिनवटा कुरामा प्रश्न पारिदिनुहोस् न तपाईँले।
अब सबैभन्दा पहिला त तपाईँले खर्च भन्नुभयो होइन। अब खर्च त हेर्नुहोस्, हामी त्यस्तो करोडौँ खर्च गरेर हामी चुनाव लड्ने भन्ने कुराकै बर्खिलाप हो होइन। त्यसको बर्खिलाप हाम्रो क्रान्ति, हाम्रो यो अभियान भनेकै तपाईँको छ भने फजुल खर्च विरुद्धको हो। फजुल खर्चबाट भ्रष्टाचार सुरु हुन्छ तपाईँले भन्नु खोज्नु भएको थियो होइन। अब जस्तै केसम्म सुनियो भन्दाखेरि टिकटै पाउनको लागि पैसा दिने। जस्तै मैले भोलि उहाँलाई टिकट दिँदाखेरि उहाँबाट मैले पैसा लिएँ भन्दा अरू र ममा के फरक भएर यो यत्रो गरेको त जिरोसँग, जस्तै अङ्कलाई नि होइन, जति नै अङ्क लेखे पनि जिरोसँग गुणा गरिदियो के हुन्छ है।
अङ्कले यति धेरै अङ्क लेख्यो अनि लास्टमा मल्टिप्लाई विथ 0 भनेपछि एन्सर 0 आउँछ नि, 0 हुन्छ। त्यसले गर्दाखेरि हामी त्यो खालको पैसाको चलखेल, यता हेराफेरी, ब्रिफकेसको कुरा भन्ने कुराहरू कतै हुँदैन, होइन? त्यसकै विरुद्धमा लडेर यत्रो वर्ष म आएको छु भनिसकेपछि मैले नै बनाएको यो, यसको जन्मदाता मै हो, होइन? हरेक कुरा चाहिँ मैले चाहिँ गरिरहेको छ यहाँ। भोलिको दिनमा म सबैजनालाई पनि भन्न चाहन्छु है, सबैजनालाई सबै कालमा है, फेरि आजभन्दा तपाईँको 50 वर्ष, 60 वर्ष, 70 वर्ष पछाडिको श्रम संस्कृति निट एन्ड क्लिन बन्नुपर्छ। तपाईँ हामी रहे पनि नरहे पनि। यसो भएको कारणले गर्दाखेरि हामी यहाँ पैसाको चलखेल गर्दैनौँ। टिकटको लागि पैसा लाग्दैन। अब प्रचारका लागि अब तपाईँको चाहिँ सामान्य प्रचार पर्चा सर्चा होइन, अब चाहिँ छाप्ने प्रचार सामग्रीको लागि प्रेसले त्यतिकै दिँदैन, त्यसले गर्दाखेरि त्यसको जो हामी गर्छौँ। तर हो त्यही नहोस् भनेर हामीले झन्डा पनि नबनाएको के छ, झन्डा मात्रै तपाईँको 1 करोडको बनाउनुपर्छ, 5 करोडको बनाउनुपर्छ होला अब देशभर त, होइन? अनि 5-5 करोड तपाईँको चाहिँ खर्च त्यो कपडा च्यातेर होइन, तपाईँको चाहिँ बिना पोसाकको फाटेको लुगा लगाएर विद्यार्थी स्कुल गइराखेको देशमा त्यो गर्न चाहिँ नि वाञ्छनीय हुँदैन भन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो करोडौँ रुपियाँ खर्च गर्ने मैले सोचेको छैन, मसँग त छैन पनि, म त गर्दिनँ होइन। हामी जसरी यो चलिरहेको छ सबै सहयोगले चलिरहेको छ, होइन? कोहीले जस्तै तपाईँको चाहिँ नि ल म गाडी स्पोन्सर गरिदिन्छु, कोहीले म ब्यानर स्पोन्सर गरिदिन्छु भनेर चलिरहेको छ र यो यसरी नै यही शैलीमा जान्छ। किनभने यो श्रम संस्कृति भनेको हर्क साम्पाङको कम्पनी होइन, होइन? यो तपाईँ पत्रकार भइन्जेल मात्रै, तपाईँ पनि पत्रकार छोड्नुभयो भने म आजदेखि पत्रकार गर्दिनँ भन्नु भने तपाईँको पनि हो यो। पत्रकार होइन, शिक्षक कर्मचारीलाई चाहिँ नल्याउँ भनेका छौँ हामीले, किनभने त्यसले पास गरेर धेरै मैले दुःख पाएँ, देशले दुःख पायो, न्याय पाएन, होइन? प्रशासन राम्रो चलेन, घुसखोरी भयो। त्यसले गर्दाखेरि यो चिज हो। र मैले यसरी भ्रष्टाचार सम्बन्धी चाहिँ मैले उत्तर दिएँ। अब अर्को तपाईँको के छ भने सङ्घीयताको बारेमा, होइन? मैले अघि पढी नसक्दै विद्यार्थीलाई आफूले खाने खाना उत्पादन गर्न र पकाई खान सिकाइनेछ, लगाउने लुगा सिलाउन निपुण बनाइनेछ। Driving, carpentry, electric works, mason है लगायतका तपाईँका चाहिँ तालिमहरू विद्यार्थीहरूलाई दिइनेछन्। आविष्कार र इन्जिनियरिङमा विद्यार्थीहरूलाई अनिवार्य काम गराइनेछ। देशभक्ति र नागरिकको भूमिका बुझाउन 12 पासपछि अनिवार्य रूपमा 6 महिने सैनिक तालिम दिइनेछ। हात हतियार सञ्चालन, के अरे तपाईँको सम्बन्धी जानकारी तथा तालिम दिइनेछ। त्यस पश्चात मात्र उच्च शिक्षा भर्ना, उच्च शिक्षा लिन पाउने तपाईँको चाहिँ नि व्यवस्था गरिनेछ। उच्च शिक्षामा त्यसपछि मात्रै जाने व्यवस्था हामी गर्नेछौँ। 9 नम्बरमा नेक्स्टमा त्यही शिक्षासँग सम्बन्धित कुरा छ। कृषि क्षेत्रमा ठुल्ठुला अनुसन्धान र प्रयोगको शैक्षिक व्यवस्थाहरू मिलाइनेछ। त्यो खालका चाहिँ नि तपाईँको चाहिँ संरचनाहरूको निर्माण गरिनेछ। पढेपछि कोही पनि बेरोजगार नहुने उद्देश्य राखेर सोही मुताबिक शिक्षा लागू गरिनेछ। आवश्यकता अनुसार विषय र विधि परिमार्जन गर्दै लगिनेछ। श्रम संस्कृति र अन्य जातीय संस्कृतिबारे व्यावहारिक ज्ञान दिइनेछ। श्रम संस्कृति र मुलुकको सकारात्मक परिवर्तनबारे पढाइनेछ। विकास र सामाजिक परिवर्तनमा श्रमको महत्त्वबारे बुझाउने र व्यावहारिक तपाईँको चाहिँ ज्ञान दिने तपाईँको चाहिँ व्यवस्था गरिनेछ। आवश्यक भौतिक पूर्वाधार तयार गरिनेछ। जनशक्तिहरू तयार गरिनेछन्। गाउँ छोडेर सहर पढ्न आउनेलाई गाउँमै राख्न, गाउँमै पढ्न सक्ने गरीको गुणस्तरीय शिक्षा, योग्य शिक्षक, सक्षम दक्ष शिक्षक, शैक्षिक सामग्री र समुचित व्यवस्थापन र वितरण गरिनेछ। मातृभाषा शिक्षणमा जोड दिइनेछ। सामाजिक अभियानहरू सञ्चालन गरी सुधार ल्याइनेछ। सरकारी विद्यालयहरूको स्तरोन्नति गरिनेछ। शिक्षकहरूले राजनीति नगरून् भन्न खातिर श्रम संस्कृति पार्टीले शिक्षकहरूलाई सदस्यता दिने छैन। शिक्षकहरूले राजनीति गरे त्यसमा रोक लगाइनेछ। शिक्षकहरूलाई राजनीतिक गतिविधिमा सामेल हुन दिइने छैन। सबै शारीरिक क्षमता भएका, सबै खालका शारीरिक क्षमता भएकाहरूलाई शिक्षा, उचित शिक्षाको व्यवस्था मिलाइनेछ। शिक्षालाई पैसा कमाउने माध्यम मात्रै नभएर जीवन र समाजलाई उन्नत बनाउने, नैतिक जवाफदेही र जिम्मेवार बनाउने पक्षको रूपमा स्थापित र विकसित गरिनेछ। श्रम संस्कृति महाअभियानले ल्याउन चाहेको परिवर्तनलाई राष्ट्रिय मूलधारको शैक्षिक पद्धतिमा लागू गरिनेछ। श्रम संस्कृति लागू गरे पश्चात र त्योभन्दा अगाडिको पूर्व अवस्थामा भएको सामाजिक तपाईँको चाहिँ आर्थिक अवस्था बीचको फरक छुट्याएर तपाईँको चाहिँ समीक्षा गरेर हामी अघि बढ्नेछौँ, संयन्त्रहरू तयार गर्नेछौँ, आवश्यक सुधार गर्दै जानेछौँ।